राम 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 कण्ठ खुलाइदेऊ।
हाम्रो पनि
हे राम हे राम हे राम नारायण यामा दुर्गा भवानी। हे राम हे राम हे राम, मैले आज यसै हाम्रो गुप्तेश्वर धाम खैजडी भवनको प्रथम वार्षिक साधारण सभामा आज सभा सम्पन्न भइसकेपछि अनि दुई चारवटा भजन यिनै गुप्तेश्वर भजन समूहको तर्फबाट सम्पूर्ण हाम्रा पाहुना पाछाहरूलाई नारायण राम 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 स्वागत गर्दछौँ। हे राम हे राम हे राम, सम्पूर्ण भक्तजनहरू आउनुभयो मन्दिरमा र सबै भक्तजनहरूको नारायण राम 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 जय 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 होस्। हे राम हे राम हे राम, मैले अब दुई चारवटा टुक्का भजन अनि प्रस्तुत गर्न गएँ। नारायण मेरो हजुर कोही दिन कोही कालमा। हे राम हे राम हे राम, दरबारमा आउनुभयो भनेर बडो सम्मान साथ सुनको कौरमा पानी दिएर भन्नुभयो कि राजेश मुनिवर भन्न अब दुर्वासा मुनि म धेरै नै समय 2-4 महिना म तिमी कहाँ बस्नेछु, मेरो लागि पूजाका सामग्रीहरू सबै तयार गर्नु है मैया भनेर नारायण ए बाबु हुकुम दिनुभयो। हे राम हे राम हे राम। तत्पश्चात मुनिवर कुन्ती भोजको दरबारमा बस्ने, बिहान उठ्ने, नित्य पूजापाठ गर्ने, पूजाको सामग्री अनि मैया पृथा कुन्ती तिमीले खोजेर ल्याऊ भन्ने अराउने। अनि कुन्ती पनि फुरफुर फुरफुर परेर ऋषिले अराएका सबै कामहरू गर्ने, त्यस्तो प्रवृत्तिकी साह्रै असल स्वभावकी राम्री पनि साह्रै नै राम्री कुन्ती एवं रीतिले बस्दै थिइन्। अनि त्यसै अवसरमा एक दिन बित्यो, दुई दिन बित्यो, महिना बित्यो, नारायण राम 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 फर्केर जानुभयो। हे राम हे राम हे राम। हातमा कमण्डलु लिए फर्केर निस्केपछि भन्नुभयो कि हे पृथा, म अब घर गएँ, मेरो बाटो लागेँ, तर तिमीलाई मैले एउटा मन्त्र दिनेछु, तिमीलाई साह्रै ठुलो कष्ट पर्यो भने तिमीलाई सन्तान भएनन् भने तिमीलाई सन्तान हुने पनि छैनन् बाहिरबाट, यसै कारणले तिमीलाई म एउटा मन्त्र दिनेछु, जुन मन्त्र तिमीले जप्यौ भने तिमीले आँटेको कुरा नारायण ए मैया पुरा हुनेछ।
टाउको आज हान्ने नम्बर वानले।
हे राम हे राम हे राम। ऋषि जानुभयो, के को मन्त्र हो? न त बोलाउने मन्त्र हो, न त कतै भाग्ने मन्त्र हो, न त यो आत्मा वैरागी हुने मन्त्र हो, के र त भनेर भोलिपल्ट बिहान एकदम कौतूहल भयो मैया पृथालाई। अनि पृथाले सोचिन् र भन्न लागि, ओहो मेरो आत्माले के भन्छ भने हिजो ऋषिले दिएको मन्त्र के हो, एकपल्ट यो मन्त्र जप्न पर्यो भनेर नारायण राम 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 विचार गर्नु हो। हे राम हे राम हे राम। बिहान टन्डलापुर घाम लागेको श्री सूर्य नारायणतिर फर्केर दर्शन गरेर, हे प्रभु मैले आज मलाई चाहिँ आज दुर्वासा मुनिले दिएको मन्त्र मैले सम्झेँ भनेर कुनै सूर्य लागेको वरिपरि फेरि सूर्यतिर फर्केर नारायण ए बाबु मन्त्र गर्नुभयो। हे राम, हे राम, हे राम। जब पृथाले मन्त्र गर्नुभयो त्यसै अवसरमा सूर्यलाई बादल लागेर अनि भगवान श्री सूर्यले ब्राह्मणको रूप लिनुभयो र ओहो आज मलाई पृथालाई सम्झिनु नारायण ए बाबु कारण के होला? हे राम, हे राम, हे राम। हर र बाङ्गो ब्राह्मणको भेष धारण गरेर श्री सूर्य नारायण जहाँ पृथाले मन्त्र गरेको ठाउँमा नारायण राम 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 भयो सवारी। हे राम, हे राम, हे राम। हे मैया पृथा, तिमीले मलाई आज के कामले बोलायौ त? के कारण के थियो भन्दा पृथाले एउटा मन्त्र जाँचेको मात्रै हो, भगवान सूर्यलाई बोलाएको त थिएन। नारायण राम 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 जिल्लै पर्नु हो। हे राम, हे राम, हे राम। हे मैया, तिमीले मलाई आराधना गरेपछि म त तिम्रो वचन हार्न सकिनँ। आए अब तिमीले एउटा कुरा भन कि म तिमीसँग आज सहवास गर्नेछु, अनि तिमीले यो कुरा कसैलाई पनि नभन, गोप्य राख भनेर भगवान श्री सूर्य नारायणले अनि पाखुरामा समाउनु भयो। अनि त्यस बेला अनि मैया पृथा आत्तिनु भयो। म त एउटा घरकी, मेरो पिताजीले विवाह गरेर नदिएकी, अनि म कुमारी केटी, मैले यो कुकर्म गर्न हुँदैन हे प्रभु भन्दा भगवान श्री सूर्य नारायण ब्राह्मण रूपीले भन्नुभयो कि नारायण हे मैया भन्दा नमान। श्री सूर्य नारायण भन्नु, श्री सूर्य नारायण। हे राम, हे राम, हे राम। तिमी गर्भवती भयौ, दाँतमा लगाएको कवच र अनि कानमा लगाएको कुण्डली, गर्भभित्र भएको भ्रूणलाई म लगाइदिन्छु। हे मैया तिमीलाई नारायण, हे मैया हुन्छ कि हुँदैन? हे राम, हे राम, हे राम, दाँतमा कवच र कानमा कुण्डली लगाएर हे वृद्ध तिमीलाई दुःख पर्यो भने मात्र तिमीले मन्त्र गर्नु, अघि पछि नगर्नु। नारायण राम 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 जान्छु फर्केर। हे राम, हे राम, हे राम, कन्या केटी 15-16 की अवस्था बिग्रदो भयो। अब घरमा कसो गरी जानु, मैले यो पेटको बच्चा कसरी जन्माउनु? नारायण मेरो बाबु पर्नु पिर पर्यो।